आँखाको चाहिँ रातो रातो भयो कि, आँखा नै रातो रातो भयो। अनि आँखाबाट यसरी उज्यालोमा हेर्दा पनि आँसु आउने भयो।
हजुर,
अनि त्यस्तो भएर अनि हामीले चाहिँ आइड्रपहरू युज मात्रै गराएको थियो। अनि फेरि हस्पिटलमा गएको, अनि फेरि त्यही आइड्रप टेयर ड्रप्स भन्ने आइड्रप नै दिएर युज गर्दा गर्दै पछि त आफै यस्तो हुनु।
देख्नै छोड्यो।
हजुर,
तपाईँले दृष्टिबिन चाहिँ कति महिना कति वर्ष भयो होला नदेखेको ठ्याक्क चाहिँ समथिङ
ट्याक्कै त मैले 3 महिना पुरा देखेन होला सायद, 3 कि 4 महिना जति त।
देखेन है?
हजुर, अनि यतिकै यसरी पहिलाकै यस्तै गेस गर्दै, पहिला आफैले जसरी हिँड्थ्यो त्यसरी गेस गर्दै खाना पनि त्यसरी छामेरै खाने।
है, अहिले त हाँस्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँले कहाँ गएर चाहिँ अहिले यो हाँस्ने अवस्था आयो जस्तो लाग्छ
सायद परमेश्वरलाई नै पाएर होला।
हो? अनि हामी आज यहाँ किन छौँ भन्दा तपाईँले केही दिन अगाडि हामीसँग भेट भएको थियो है।
हजुर,
अनि हामीले तपाईँलाई चाहिँ केही कुराहरू दिएर पठाएका थियौँ, अभिषेकको पानी भन्ने कुराहरू। अब कति विश्वासीहरूले चाहिँ, कतिपय व्यक्तिहरूले, अग्रजहरूले चाहिँ यो अभिषेकको पानीलाई चाहिँ विश्वास गर्दैनन्, यो भ्रम हो, यो होइन भन्छन्। तर तपाईँले त यसलाई प्रयोग गरिसकेको छ। तपाईँको विचारमा यो पानी भ्रम हो कि सत्य हो त?
मेरो विचारमा लाग्छ यो चाहिँ भ्रम होइन, किनकि परमेश्वरलाई जसले साँचो मनले विश्वास गर्छ नि, त्यसले चाहिँ कहिले पनि निराश पाउँदैन।
हजुर हजुर। अनि यो पानी लगाएपछि तपाईँले अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अलिअलि भन्दै हुनुहुन्छ, सुन्ने पाएँ हामीले, र यो कारणले हामी तपाईँको माझमा आएको हौँ होइन। अनि त्यतिखेरको पालामा त तपाईँलाई चाहिँ अलिकति एकदम गाह्रो अवस्था थियो, हामीले जहाँ जतिखेर देख्यो, र त्यति मात्र होइन तपाईँलाई कोभिड पोजिटिभ पनि भएको थियो है।
हजुर,
अनि अहिले त कोभिड पोजिटिभ पनि छैन, किनकि हामीले तपाईँको लागि धेरै प्रार्थना गरेका थियौँ, प्रभुमा धेरै बिन्ती बिसाएका थियौँ। अनि यो पानी लाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो सुरुमा लाउँदाखेरि चाहिँ?
त्यो मेरो चाहिँ यति आँखाहरू यति माथिको यति भएको छ नि, यो आँखाको नानीदेखि तल यति यस्तो दुख्थ्यो।
हजुर
अनि त्यसपछि मलाई चाहिँ दुखेर चाहिँ सहनै नसक्ने कि, अनि त्यति बेलामा चाहिँ कस्तो नेगेटिभ थिङ्कहरू आउँथ्यो, जस्तै कि सुसाइड गरौँ जस्तो।
हजुर हजुर। है, मम्मीसँग 50 रुपियाँ मागेर चाहिँ दबाई बिख ल्याइदिनुहोस्, म खाएर मर्छु पनि भन्ने अवस्था आयो भन्ने कुरा सुनेछु हो।
अनि
त्यो चाहिँ किन चाहिँ त्यो?
त्यो दुखाइ सहनै नसकेर कि, सायद त्यो दुखाइ सहन नसकेर जस्तो लाग्छ मलाई चाहिँ है।
अनि दुखाइ सहन नसक्दा मर्नै पर्ने अवस्था जस्तो थियो त
थिएन, त्यही नि दिमागले काम नै गरेन सायद त्यति बेलामा।
है?
हजुर, अनि त्यसपछि मैले चाहिँ जब पानी ल्याएपछि मम्मीले छर्किदिनुहुन्थ्यो, अनि म छर्किदिएपछि चाहिँ कस्तो आनन्दले त्यो छर्किएपछि अब जब आइड्रप युज गरेँ नि, केही पनि नहुने, आफूले आनन्दले सुत्न सक्थेँ।
हजुर हजुर है
अनि केही पनि सपनाहरू पनि नराम्रो नदेख्ने, आनन्दले सुत्ने।
हजुर।
अनि बिहान आनन्दले उठ्यो, केही नै हुँदैन थियो।
अहिले चाहिँ देख्नुहुन्छ अलिअलि? मैले औँला देखाएँ भने देख्नुहुन्छ?
सायद देख्छु होला,
यो कतिवटा छ हेर्नु त,
एउटा छ होइन,
यो कतिवटा छ? ल,
चारवटा,
यो कतिवटा छ?
आमेन।
अलिकति लाउनु, दुईवटा जस्तो लाग्यो, दुईवटा छ।
आमेन, हालेलुया। तपाईँले अहिले देख्न सक्नुहुँदो रहेछ, तर पूर्ण रूपमा क्लियर चाहिँ देखेको छैन। र तपाईँलाई पूर्ण विश्वास छ परमेश्वरमा कि म यो पानी लगाएर चाहिँ राम्रो निको हुन्छु भनेर हो।
आमेन। हजुर,
अनि यो पानीलाई विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
मैले के भन्न चाहन्छु भने परमेश्वरको इच्छा जहाँ छ अनि त्यसलाई चाहिँ हामीले कहिले पनि इग्नोर गर्नु हुँदैन।
हजुर
अनि जसले पनि यो पानी बनाउनुहुन्छ उहाँलाई चाहिँ परमेश्वरले नै ज्ञान बुद्धि विवेक दिएर यो सब भएको हो।
हजुर हजुर हजुर
कसैको पनि ज्ञान बुद्धि विवेकले हामीले चाहिँ हेला गर्नु हुँदैन।
हजुर
अनि हुनसक्छ अब हामी पनि कुनै कुरामा उहीको होलाौँ, कुनै कुरामा अब अलिक ट्यालेन्ट होलाौँ, तर पनि कसैको ट्यालेन्टलाई चाहिँ हामीले चाहिँ इग्नोर गर्नु हुँदैन।
हजुर
परमेश्वरले नै बनाऊ भनेर दिइसक्नु भएपछि त्यो कुरालाई चाहिँ इग्नोर गर्नु चाहिँ सायद परमेश्वरलाई इग्नोर गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर है। भनेपछि यो पानी 100% एकदम विश्वासयोग्य छ भन्ने कुरामा तपाईँ पूर्ण 100% विश्वास हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद नानी, र परमेश्वरलाई धन्यवाद भएको होस्। र जाँदा जाँदै नानी, अन्तमा यो भिडियो हेर्ने हाम्रा दर्शकहरूलाई, प्रभुका छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
परमेश्वर चाहिँ सत्य अनि साँचो हुनुहुन्छ।
हजुर
परमेश्वरले चाहिँ कहिले पनि झुटो बोल्नु हुँदैन।
हजुर
अनि परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ आफै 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 आएर नै स्वयं काम गर्नुहुन्छ भन्ने छैन। परमेश्वरले अब डाक्टर औषधिहरू त सबै माध्यम मात्र हुनुहुन्छ, तर परमेश्वरको इच्छा भयो भने चाहिँ परमेश्वरले चाहिँ डाक्टरहरूलाई असल ज्ञान बुद्धि विवेक दिएर अनि डाक्टरद्वारा अनि औषधिद्वारा काम गर्नुहुन्छ।
हजुर हजुर,
तर परमेश्वरको इच्छा भएन भने चाहिँ हुँदैन, किनकि मलाई पनि काम गरेको थिएन बिचमा। सायद कसैलाई बिलिभ लाग्दैन होला, तर परमेश्वर चाहिँ साँच्ची नै असल हुनुहुन्छ। परमेश्वरले कहिले पनि आफ्नो छोराछोरीहरूलाई टुरो एक्लो अनि त्यसपछि दुखी अवस्थामा कहिले पनि देख्न सक्नुहुँदैन। समस्या भनेको जहिले पनि आउँछ, तर त्यो समस्याको हल चाहिँ अवश्य हुन्छ।
आमेन।
अनि त्यसपछि परमेश्वरलाई चाहिँ कहिले पनि नत्याग्नु होला, किनकि परमेश्वरको हरेकलाई एउटा न एउटा मिसनमा यहाँ पठाउनु भएको छ यस संसारमा। यति नै।
धेरै भिन्नता छ। अब आँखा देख्दाखेरि त यस्तो हुन्छ कि म सबै कुरा आफै गर्न सक्छु हुन्छ नि, कुनै कुराको अभाव नभएको जस्तो, अभाव भए पनि नभए जस्तो हुन्छ होइन।
है, हजुर हजुर
तर आँखा नदेख्दा चाहिँ यस्तो हुन्छ, आफूलाई पुरा भए पनि त्यो पुरा भएकै छैन जस्तो लाग्छ, आफै हेरेर हिँड्न मन लाग्छ नि त।
हजुर। अनि के अरे त्यो आँखा चाहिँ के कारणले देख्यो होला जस्तो लाग्छ त? पहिले अब त्यत्रो हस्पिटल जाँदाखेरि पनि अब देखेन भन्ने, अनि अहिले चाहिँ अब देखेछ, हाँसी हाँसी कुरा गर्नुहुन्छ, किनभने पहिलेको भिडियोमा रुएरै कुरा गरेको थियो भने अहिले चाहिँ कसरी के कारणले देख्यो होला त चमत्कार चाहिँ खास?
हजुर, मलाई जहाँसम्म लाग्छ यो प्रार्थनाकै कारणले मैले आँखा देखेँ जस्तो लाग्छ।
प्रार्थना है, कसको प्रार्थना गर्नुभयो तपाईँले त्यसमा?
मैले त्यो समय परमेश्वरको प्रार्थना कस्तो अचम्म प्रकारको दुखाइ थियो त्यो, अब कस्तो भनौँ भनेपछि पोल्ने खालको पनि होइन, त्यो कुटेको जस्तो कि कस्तो अर्कै अर्कै खालको जस्तै।
हजुर है
अब मलाई पनि थाहा भने त्यो त भन्न आउँदैन।
है। अनि त्यो जब आँखा नदेख्ने अवस्था भएपछि अनि चेकअपहरू भए गरेन?
आँखा नदेख्ने बित्तिकै चेकअप गरेको कति धेरै ठाउँमा गऱ्यो।
कुन कुन ठाउँमा गरे होला थाहा छ?
पहिला चाहिँ यो जलङ्कुकोमा गरेको, त्यहाँनिर चाहिँ त्यसले भन्यो कि डाइरेक्ट होइन, फर्स्टमा चाहिँ माछा पोखरीको एउटा क्लिनिकमा गरेको, त्यसले भन्यो कि म सक्दिनँ, यो त एकदम डेन्जर केस हो भन्यो।
हजुर, आँखा क्लिनिक। हजुर हजुर
त्यसपछि हामी त्रिपुरेश्वर गयौँ।
हजुर
त्यसपछि त्रिपुरेश्वर जाँदा जाँदै लकडाउनको बेलामा हिँडेर जानु पनि गाह्रो भयो, अनि त्यहाँ गएनौँ। अनि फेरि हामी मेरो आँखा फेरि रातो भयो, एक्कासी रातो हुने बित्तिकै म आँखा नदेख्ने भएछु, मलाई थाहै थिएन।
हजुर
खाना बनाउने मान्छे एक्कासी छाम्दै खाना पकाउनु पऱ्यो, त्यही म आफै पकाइराखेँ। अनि पछि बाबाले हस्पिटल जानु पऱ्यो भन्दाखेरि फेरि जरङ्कुकोमा गएको, फेरि सकेन।
हजुर।
अनि फेरि एकैचोटि हामी फेरि त्रिपुरेश्वरमा गएर एडमिट लियो। एडमिट लिएपछि फेरि त्यहाँबाट नसकेर फेरि उता कलङ्की हस्पिटल पठाइदियो। अनि कलङ्कीको आँखा हस्पिटलबाट फेरि तिलगङ्गा, तिलगङ्गापछि अहिले चाहिँ म हस्पिटल पनि जाँदिनँ।
अनि अहिले अनि डाक्टरले चेकअप गर्दा के भन्दै थियो डाक्टरले चाहिँ?
त्यो रोग चाहिँ पत्तै लाग्दैन भन्छ, कहिले कहिले के भन्छ, कहिले नसा फुल्यो भन्छ, कहिले पानी सुक्यो भन्छ, कहिले 100% ठिक भयो भन्छ, यस्तै।
तर देख्नु चाहिँ देख्दैन थियो।
उसले चाहिँ ठिक भइरहेछ, इम्प्रुभ भइरहेछ भन्छ, बट मैले चाहिँ केही पनि देख्दिनँ।
अनि वास्तविक देख्ने काम चाहिँ कसरी सुरु भयो? देख्न चाहिँ कसरी देखियो त?
मैले राति सुत्दाखेरि चाहिँ त्यो सुत्न नि गाह्रो हुन्थ्यो नि त मलाई।
हजुर
अन्त मैले चाहिँ आँखामा प्रोफेट ई मसीहजीले चाहिँ मलाई प्रार्थनासहित यो अभिषेक पानी चाहिँ युज गर्नु होला सुत्दाखेरि भन्नुभएको थियो। अनि मैले त्यो सुत्दाखेरि युज गर्थेँ, त्यो मैले सुत्न सकेँ। अनि बिस्तारै गर्दै गर्दै त म चर्चमा आउँदै आउँदा गर्दाखेरि 27 गतेको दिन चाहिँ देखिनँ, त्यसपछिको दिनदेखि चाहिँ मैले बिस्तारै यसरी आँखा हेर्न थालेँ।
हजुर।
अनि मुस्काउँदै आँखा हेर्न थालेँ। अनि एल्डर साइमनजीले भनेको मलाई याद छ, उहाँले चाहिँ सावित्रा तिमी त आँखा देख्ने भयो त भन्नुभयो। अनि मलाई धेरै खुसी लाग्थ्यो यसरी आँखा देख्नु भएको।